यति बेला धरान ४ को आदरणीय अध्यक्ष धन बहादुर राईज्यूसँग आज विशेष संवादमा जोडिएका छौँ। हामी दुईबीचको संवादलाई हेरेर आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया भने दिनु नभुल्नु होला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर। आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
एकदमै आरामै।
तपाईँ हाम्रो संवाद पनि निरन्तर भइरहन्छ विशेष विशेष खास विषयहरूमा लिएर। र आज तपाईँसँग सुरुमै यो प्रविधि र अहिलेको जुन पनि सरकारले गरेको सामाजिक सञ्जाल बन्दको विषयलाई लिएर जुन कुराहरू उठेका छन् त्यसलाई कसरी राख्नु भएको छ, त्यहाँदेखि सुरु गरेँ अध्यक्ष।
अब यो भर्खरै म त सुन्दैछु, मैले पढेको पनि छुइनँ, तपाईँहरू मार्फतै थाहा पनि पाएँ।
हजुर।
पहिला एकचोटि टिकटक पनि बन्द गरेँ 2-3 महिनासम्म, 5-6 महिनासम्म।
हजुर हजुर।
त्यतिखेर टिकटकको एउटा विकल्प भाइबर आयो होइन। र अब यो सामाजिक सञ्जाल पनि बन्द गर्ने कुरा आज निर्णय गर्यो भन्छ। अब प्रश्नमाथि प्रश्नै प्रश्न उठ्छ क्या। सरकारले विश्वासको मत लिएको छैन, त्यो सरकारले लिएको डिसिजन गरेको निर्णय चाहिँ जनताले, आम जनताले मान्दै जानुपर्ने होइन, जस्तो कुराहरू छ।
हजुर।
आफू पहिला नियममा हिँड्ने अनि जनतालाई नियममा हिँडाउने गर्नुपर्ने वास्तवमा हो। तर सरकार चाहिँ आफू चाहिँ जे पनि गर्न मिल्ने, जनताले चाहिँ केही पनि गर्न नपाउने जस्ता कुराले गर्दाखेरि चाहिँ एउटा तानाशाह प्रविधिको लोकतन्त्र गणतन्त्रले दिएको अधिकारलाई हनन गरेको छ। आम जनताले पाउनुपर्ने अधिकारहरूबाट कुण्ठित भएको छ। मलाई लाग्छ, यस्तो पनि लाग्छ कि सरकारले आलोचना, अत्यन्त धेरै आलोचना भएर जनताले चाहिँ सरकार ढलेको, सरकार बनेको, गठन गरेको, त्यो एकले अर्कासँग चाहिँ मर्ज गरेको कुराहरू सबै जनताले बुझेको छ है। के अरे एयरपोर्टमा 50 लाख रुपियाँ 50 लाख भ्रष्टाचार गरेको, शरणार्थी काण्डमा जनतालाई बेचेको, भिजिट भिसामा लगेर जनतालाई बेच्ने जस्ता कुरा यावत कुराहरू चाहिँ सबै जनताले भण्डाफोर गरिरहेको अवस्था छ। चरम आलोचना गरिरहेछ, चरम त्यसको चाहिँ विरोध भइरहेको देख्दाखेरि सुन्दाखेरि यो आम नेपाली जनताले यो समाचारको अधिकार होइन पाउनु हुँदैन, यो सूचना मिल्नु हुँदैन उनीहरूलाई, जसले गर्दा हामी गाली खेप्नु पर्दैन भन्ने खालको नियतले गर्दाखेरि यो बन्द गर्न खोज्नु भएको। तर यसको विकल्प पनि आउँछ। यसको विकल्प आइसकेपछि यो बन्द गरे पनि केही समयको लागि होला भन्ने लाग्छ होइन। तर दुई चारजना, 100मा दुई चारजना मान्छेले अराजक तरिकाले प्रस्तुत भयो होला, अश्लील शब्दहरू प्रयोग गर्यो होला, आफ्नो पदीय हैसियत र मर्यादाभन्दा माथि उठेर आफूले चाहिँ एउटा गैर जिम्मेवारी कर्तव्यहरू गर्यो होला। त्यसले गर्दाखेरि 98-92 जना मान्छे त राम्रो सम्प्रेषण गरेका छन् होइन। त्यसले अरबौँ करोडौँ डलरहरू भित्राएको छ नि होइन। फेसबुक सामाजिक सञ्जाल पनि एउटा करेन्सी भित्राउनेको मूल साधन स्रोत हो भन्नुपर्छ है। जसरी अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बेचिएर होइन, देश विदेशमा चाहिँ हरेक किसिमको एक्जामहरू दिएर गएर पैसा कमाएर आएर करेन्सी देशमा नेपालमा चलिरहेको छ भने यो एउटा सामाजिक सञ्जालले पनि देशलाई ठुलो टेवा पुऱ्याएको छ, कर तिर्छ होइन। त्यो डलर त नेपाल सरकारले दिएको होइन, फेसबुक सञ्जालमा आएको डलर भनेको फेरि सरकारले दिएको होइन, बाहिरबाट आएको पैसा, त्यसको पनि कर काटेर हामीलाई पैसा हामी पाउँछौँ होइन र। त्यसो गर्दाखेरि हामी आफैले आफ्नो देशको कर, आफ्नो देशको आम्दानी, आफ्नो देशको करेन्सी, आफ्नो देशको चाहिँ जनताले पाइरहेको सेवा सुविधालाई कुण्ठित गर्नु भनेको त्यो पक्कै पनि देशको चाहिँ सरकार होइन, लिडरसिप होइन जस्तो लाग्छ मलाई।
संविधानमा वाक स्वतन्त्रताको विषयमा थुप्रै राम्रा कुराहरू लेखेको पाइन्छ, यसले कस्तो अर्थ जनाउँछ अध्यक्ष?
यस्तो छ, नीति नियम एकातिर, देशको लिडरसिप गर्ने देश र सरकार भनेको चाहिँ एकातिर दौडिरहेको छ, जनता एकातिर छन् होइन। जनताले आफू भई नभई, आफ्नो बलबुत्ताले खाई नखाई, आफ्नो क्षमताले भ्याइ नभ्याइ उसले आफ्नो तरिकाले एउटा पहुँच बनाएर होइन, सामाजिक सञ्जाल चलाएर सामाजिक सञ्जालबाट जनतालाई सुसूचित गरेर सरकारले गरेको चाहिँ एउटा गलत निर्णयलाई, गलत कदमलाई, गलत सोचाइलाई चाहिँ एउटा घोर भर्सना गरेको छ। भर्सना गरिरहँदाखेरि अहिलेका विश्वमै सबैभन्दा धेरै गाली खाने प्रधानमन्त्री मध्येमा केपी ओली पर्छन्। त्यो चाहिँ सामाजिक सञ्जालको कारणले पनि हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि यसो भनिरहँदा चाइना कोरियातिर पनि सामाजिक सञ्जालहरू प्रतिबन्ध छ, तर त्यो चाहिँ पहिलादेखि थियो होइन, अहिले पनि छ। उहाँहरू आफ्नो एउटा होम टिभी मात्रै हेर्न पाउँछ, बाहिरको सञ्जालसँग जोडिएको छैन, त्यो पहिलादेखि थियो। यहाँ चाहिँ सुरुमा चाहिँ सबै कुराको फ्रिडम, अनि बिस्तारै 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 यसले त्यसो गर्यो त्यसले। म त यस्तो पनि लाग्छ क्या, स्वतन्त्र व्यक्तिहरूको धेरै बढाइ चढाइ यो चाहिँ यो सामाजिक सञ्जालले गर्यो, जसले गर्दा काम चाहिँ थोरै गरे पनि धेरै त्यसको चाहिँ एउटा प्रभाव पर्यो भन्ने हिसाबले अब हामी दलहरू चाहिँ हराउने भयौँ, हामी दलहरू चाहिँ सिद्धिने भयौँ भनेर यो सामाजिक सञ्जाललाई बन्द गर्न पाए यो स्वतन्त्र जस्ता व्यक्तिहरू त्यतिकै हराएर जान्छ, हामीहरूसँग प्रतिस्पर्धा नै गर्दैन भन्ने हिसाबले पनि उहाँले यो सामाजिक सञ्जालहरू चाहिँ प्रतिबन्ध लगाएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
अँ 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 अँ
आवाज त्यस्तो हुन्छ मलाई,
आफ्नै अस्तित्व गुम्ने डरले यो बन्द गर्न पुगेको भन्ने तपाईँलाई?
डरले बन्द गर्न पुगेको, निषेध गर्न खोजिएको। तर निषेध जति गरिन्छ त्यति त्यसको विकल्प र त्यसको चाहिँ ऊहरू निक्लिन्छ, बाटोहरू फेरि अरू बाटोहरू खुल्दै जानेछ मलाई लाग्छ।
यही विषयलाई लिएर सरकार ढल्ने सम्भावना कति देख्नुहुन्छ?
सरकारै त्यो नढलिहाल्ला। आलोचना त संसारमा विश्वमा नभएको आलोचना हुन्छ होइन, किनभने सामाजिक सञ्जालबाट धेरै व्यक्तिहरू चाहिँ सर्भाइभ भएको छ, त्यसको परिवारहरू सर्भाइभ भएको छ, त्यसबाट डलरहरू आएको छ, त्यसले सामाजिक काम एकदम अति धेरै गरेको छ क्या।
हजुर अध्यक्ष। हजुर। अँ
त्यो सामाजिक सञ्जालबाट आएको डलरबाट धेरै सामाजिक सञ्जालबाट काम चाहिँ सामाजिक कामहरू भएको छ, त्यो उदाहरणीय कामहरू भएको छ जुन सरकारले गर्न सकेको छैन।
उहुँ, उहुँ,
त्यस्तो त्यस्तो कामहरू चाहिँ सामाजिक सञ्जालमा आएको पैसाबाट धर्म कर्मको सामाजिक सेवादेखि लिएर गरिब दुखीलाई दिएर अपाङ्गलाई क्यान्सर हरेक किसिमको उपचारहरूमा च्यारिटी सोहरूमा हरेक किसिममा भएको। जस्तो ढुङ्गे कला पार्कमा पनि नेपाल सरकारले दिएको पैसा एक रुपियाँ पनि छैन, तर पनि त्यो मनकारी व्यक्तित्वहरू सामाजिक सञ्जाललाई हेरेर सामाजिक सञ्जालको म्यासेजलाई देखेर नै उहाँले त्यति धेरै सहयोग गरिरहनु भएको छ।
उहुँ,
त्यस्तै गरी सुम्निया पार्कको करोडौँ रुपियाँ पैसा जम्मा भएको छ, त्यो पनि सामाजिक सञ्जालकै करामत हो। र सामाजिक सञ्जालले यस्तो सामाजिक सञ्जाल बनाइदियो कि धरानमा पनि कतिपयले युट्युबे होइन भन्थ्यो भनेर कति एउटा हीनता बोध शब्द प्रयोग गरेर घृणा गर्थ्यो नि।
उहुँ, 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 अँ, अँ,
अहिले त्यही सामाजिक सञ्जाल, त्यही युट्युब सामाजिक सञ्जाल यति पावरफुल भयो जसले गर्दा अहिले इस्टाब्लिस दल व्यक्ति पनि अब केही पनि होइन जस्तो भइरहेछ।
अँ, अँ, उहुँ, उहुँ,
कति बोलौँ भन्दा पनि त्यहाँ बोल्न प्रश्न सोध्न गइरहेको छैन मान्छेहरू होइन।
अँ, अँ,
तर कति चाहिँ अब म जस्तो चाहिँ नबोलौँ भन्दा पनि होइन कतिपय साथीहरू यसरी बोलिदिनु पऱ्यो भनेर अनुरोध गरेर आइरहनु भएको छ।
अँ,
तर म तपाईँलाई सोधेको प्रश्नको उत्तर 100% सन्तुष्टि दिन सकेँ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
अँ, अँ, उहुँ।
त्यसो हुनाले त्यो हिसाबले पनि हो भन्ने लाग्छ।
अब अध्यक्षज्यू, अलिकति यो विषयलाई सम्भवतः यहीँ नै अन्त गरौँला। यस पछाडिको आउने सरकारको जुन निर्णयहरूले कस्तो किसिमको रिजल्टहरू आउँछ त्यस पछाडि पुनः जोडिन पायौँ भने पुनः जोड्यौँला, नत्र भने तपाईँ हामीलाई पहिले पनि लेखेर आएको अखबारहरू छँदैछ, त्यसमा पनि हामी काम गर्नु त सक्छौँ।
हजुर,
अब अध्यक्षज्यू, विषय रह्यो मेयर हर्क साम्पाङज्यू काठमाडौँमा जानुभएको, त्यहाँनिर एभरेस्ट नेपालको पत्रकारज्यूले केही प्रश्न गर्नुभएको छ, बालेन शाह लगायत कुलमान घिसिङ र अन्य केही व्यक्तित्वहरूसँग मिलेर पार्टी खोल्ने विषय थियो तपाईँहरूको, तर यो भएन, तपाईँ एक्लै अगाडि बढ्दै हुनुहुन्छ, बालेन शाहज्यू पनि नआउने हुनुभयो तपाईँको पार्टीमा, तपाईँहरू सँगै नबढ्ने देखियो भने पश्चात मेयर हर्क साम्पाङज्यूले भन्नुभएछ, मैले 5 पटकसम्म बालेन शाहज्यूलाई चाहिँ भनेको हो, तर सहकार्य गर्न उहाँ तयार हुनु भएन भनेर भन्नुभएको छ। कसरी हेर्नुहुन्छ यसलाई?
अब यस्तो छ, पाटो नै उहाँहरूको फरक छ, ब्याकग्राउन्ड फरक छ। अब बालेन शाह र हर्क साम्पाङको होइन, त्यो हिसाबले पनि होला।
हजुर।
अब सायद मलाई चाहिँ लाग्छ अस्ति त बालेन शाह महावीर उनीहरू सबैजना एक ठाउँमा हुन्छन् भन्ने पनि सुनेको थिएँ। राजनीति हो, जे सुनिन्छ जे देखिन्छ जे अनुभव गरिन्छ त्यो हुन नसकेको पनि हुन्छ होइन। कतिपय कुराहरू यो राजनीति हो। अब अहिले नै समर्थन गऱ्यो भने खालको अर्कै खालको सन्देश जान्छ भन्ने हिसाबले पनि उहाँहरू भित्री गोप्य सल्लाहमा बसेर त्यो भनेको पनि हुनसक्छ। मेरो हिसाबले भनेको कुराहरू होइन। अब कतिपय कुराहरू होला आफ्नो आफ्नो सिद्धान्त अनुसार चल्नुपर्छ भन्ने पनि होला होइन। स्वतन्त्र पनि धेरैवटा स्वतन्त्रहरू छन् 84मा आउँछन् होइन। त्यो हिसाबले गर्दाखेरि अब मेयर साहबले सक्दो प्रयास गरेको कुरा चाहिँ अब खुलेको छ। बालेन शाहको कुरा त्यस्तो आएको छैन, तर उहाँहरूको स्ट्याटस हेर्दाखेरि उहाँहरूको के अरे जुन खालको भाषणहरू सुन्दाखेरि त उहाँहरू एउटै धरातलमा उभिएको जस्तो लाग्छ मलाई होइन। राजनीति भनेको त्यतिकै बुझ्न सकिँदैन। राजनीति भनेको चाहिँ त्यस्तो खालको चिज हो कि हामी साधारण मान्छेले हेर्दाखेरि देखिँदैन, बुझिँदैन पनि। त्यसो हुनाले त्यो विषयमा मेयर साहबले सक्दो प्रयास गर्नुभएको होला। उहाँ राष्ट्रव्यापी रूपमा उहाँले आन्दोलन गरेर अगाडि बढ्न खोज्नु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले सबैलाई समेटेर जाउँ, कुलमान घिसिङ, महावीर पुन, हर्क साम्पाङ, बालेन शाह जस्तो व्यक्तिहरू एक ठाउँमा आयो भने त एकचोटि जनताले धेरै कुरामा सोच्छन् नै, सोचेर नै अगाडि बढ्छन् जस्तो लाग्छ मलाई।
अब अध्यक्ष, एउटा अत्यन्तै केही गम्भीर प्रश्न पनि तपाईँलाई गर्दैछु। जसरी सिङ्गापुरका आम नागरिकले 31 वर्षसम्म जसरी 31 वर्षसम्म त्यहाँका नागरिकले ली कुवान युलाई साथ दिए, त्यो 1-2 वर्षको चान्चुन कुरा रहेन।
त्यसै गरी अब हाम्रो देशमा पनि स्थायी सरकार चाहिन्छ, हामीलाई चाहिँ जनप्रिय नेता चाहिन्छ भनेर नेपाल जनता त भनेका धेरै वर्ष भइसक्यो। कुनै एक लिडर मानिलिउँ हर्क साम्पाङ, बालेन शाह लगायत अन्य कुनै पनि लिडर, कुनै पनि पार्टीका शीर्ष नेता त्यो स्थानमा पुगे र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नै लागू भयो, ल भनौँ संविधान नै उनीहरूले संशोधन गरे, दुई तिहाईको सरकार दिए अरे, यो नेपाली जनताले 31 वर्षसम्म थाप हुन्छ नि थेक्न सक्ने, 31 वर्षसम्म चाहिँ त्यो शासनमा आफू रमाइराख्ने वातावरण बन्छ।
यस्तो छ, जबसम्म हामी राष्ट्र, राष्ट्रियता र हाम्रो आफ्नो भन्ने कुरालाई हामीसँग हाम्रो मुटु मनमुटुमा रगतमा बग्दैन तबसम्म यो कुराको कन्सेप्ट नै आउँदैन। हामी जब देशको लागि रुन्छौँ, देशको लागि मर्छौँ, देशको लागि चाहिँ हाँस्छौँ, सुख सहेलहरू हामीलाई केही पनि चाहिएन, सुविधा केही पनि चाहिएन भनेर जब हामी हिँड्छौँ तब त हामीसँग केही पनि चाहिएन नि त। हिजो सामाजिक सञ्जालमा एउटा वरिष्ठ भनौँ न विश्लेषकले बोल्दै हुनुहुन्थ्यो त, कोही छ अहिले देशमा मलाई पैसा चाहिँदैन, मलाई सम्पत्ति केही पनि चाहिएन, यो देश बनाउनु छ, देश बनाउनको लागि म यो ठाउँमा आइपुग्छु भन्ने मान्छे कोही छ? छैन नि त। त्यहाँ जान त हरेक किसिमको पद किनेर, हरेक किसिमको चाप्लुसी गरेर, हरेक किसिमको चाहिँ अनेक किसिमको उद्दण्ड मचाएर, बरु आन्दोलन गरेर रगत बगाएर होइन, यो साधारण जनताको छोराछोरीलाई मारेर अपाङ्ग बनाएर त्यहाँ पुगेका छन् होला होइन। तर त्यहाँ त त्यो लडाइँ गरेर आउने व्यक्तिहरूले पनि त राष्ट्र र राष्ट्रियताप्रति त उहाँले निस्वार्थ भावनाले त गरेको रहेनछ नि त। उहाँहरू त्यहाँ पुगेर अकुत सम्पत्ति कमाएको, उहाँहरू त्यो पदमा बसिरहनु पर्ने छ जहिले पनि जतिखेर पनि होइन। नेल्सन मण्डेलाले 30 वर्ष, मलाई लाग्छ 30 वर्ष जेल बसेर पनि, जेल जीवन बिताएर पनि उहाँ राष्ट्रपति हुनुपर्ने ठाउँमा उहाँ नभएर विपक्षको मान्छेलाई चाहिँ राष्ट्रपति बनाएर उहाँले त्यहाँ परिवर्तन ल्याए।
जेल जीवन बिताएर। किन हजुर
त्यस्तो त्याग गर्ने मान्छे छ यहाँ? छैन नि त।
अध्यक्षज्यूलाई किन यो प्रश्न गरेँ भने नि अत्यन्तै धेरै स्थायी सरकार र सही नेता चाहियो भन्न थालेछ नि त।
हो होइन, स्थायी सरकार चाहिन्छ।
ल मानिलिउँ धेरै टाढा पनि नजाउँ न, तपाईँ हामी सिक्किमकै कुरा गरौँ न त। पवन चामलिङले 28 वर्ष निरन्तर, ल भोलिको दिनमा कुनै पनि पार्टीका या भनौँ हाम्रो मेयर हर्क साम्पाङज्यू नै त्यो स्थानमा पुग्नुभयो भने 28 वर्षसम्म मेयर हर्क साम्पाङलाई यो नेपाली जनताले काम गर्न दिन्छन् जसरी गरे पवन चामलिङले, जसरी गरे ली क्वान युले?
मलाई त दिन्छन् जस्तो लाग्छ, मलाई दिन्छन् जस्तो लाग्छ।
त्यहाँ प्रश्न छैन र
शेरबहादुर देउपालाई, केपी ओलीलाई 46 सालदेखि जिताएको, 46देखि 82 सम्झिनु तपाईँ, कति वर्ष भयो, कति वर्ष भयो?
जिताए।
यति वर्षसम्म त ती भ्रष्टाचार गर्ने, सेटिङ गर्ने, घोटाला गर्ने, देश नै बन्धक राख्न खोज्ने, जनतालाई लगेर बेच्ने, के अरे एयरपोर्टमा चाहिँ दादा भत्ता उठाउने, सुनकाण्ड गर्ने, सरकारी जग्गा अपचलन गर्ने होइन व्यक्तिलाई त अहिलेसम्म गर्छ कि गर्छ कि गर्छ कि भन्दै पटक पटक घरि एमालेमा, घरि काङ्ग्रेसमा, घरि माओवादीमा गर्दै भोट हालेर त्यो निरन्तर उहाँलाई सरकारमा राख्यो भने मेरो हर्क साम्पाङ पनि यदि त्यो ठाउँमा पुग्यो भने किन लाँदैन? त्यही जनता हो नि त्यहाँ लाने।
तर त्यो सरकारलाई पनि फेरि कहिले पनि कार्यकाल पुरा गरेको उदाहरणै छैन हाम्रो देशमा।
त्यो त यस्तो छ नि, यस्तो यो प्रत्यक्ष निर्वाचन प्रणाली जबसम्म आउँदैन तबसम्म सरकार स्थिर रहँदैन।
कुन प्रधानमन्त्रीले पुरा गरे होला होइन?
र बाहिर देशको मान्छेले, विदेशी मान्छेहरूले चाहेको पनि त्यही हो, चाहिएको पनि त्यही हो, यो पनि चाहिएको पनि त्यही हो।
अब नेपाली जनताले बहुमत दिनु पर्यो नि अध्यक्ष होइन?
किनभने त्यहाँ बहुमतको सरकार आयो भने स्थायी सरकार हुन्छ, स्थायी सरकार भयो भने त्यहाँको समृद्धि हुन्छ, उन्नति हुन्छ, त्यहाँको चाहिँ विकास हुन्छ, त्यहाँदेखि हामीले हाम्रो परनिर्भरता कायम रहँदैन भनेर चाइना, इन्डिया, अमेरिकाको त जतिखेर पनि चासोको विषय छ नि, होइन र?
हजुर छ छ
त्यहाँ किनभने 10 महिना भइसकेपछि त्यो प्रधानमन्त्री चेन्ज गर भनेर आदेश दिन्छ होइन, राष्ट्रपति चेन्ज गर भनेर आदेश दिन्छ नि। अब हामीलाई नेताले चाहिँ जनतालाई के गरिरहेको छ भने मेरो बुझाइमा आग्रहपूर्वक बनाएर जनतालाई जति गरिब बनाउन सक्यो, जति बेरोजगारी बनाउन सक्यो, त्यति हामी भोटमा प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्य लिएर जसरी हामीलाई शासन गरिरहेको छ, त्यस्तै गरी यो देशको नेतृत्वलाई चाहिँ यिनीहरूलाई जति एउटा चाहिँ दुई तिहाईको बहुमत नल्याउने गरी एकदम के अरे 4-5वटा दल मिलेर सरकार बनाउन पाइयो भने त्यसलाई घरि त्यसलाई पक्रिने, घरि अर्कोलाई पक्रिने, घरि अर्कोलाई पक्रेर यिनीहरूको सरकारलाई अस्थिर बनाइदिने।
हजुर हजुर
अस्थिर बनाएपछि चाहिँ आर्थिक स्थिति कमजोर हुन्छ, बेरोजगारी पैदा हुन्छ, त्यसबाट चाहिँ हामीले भरपुर फाइदा लिन्छौँ। उनीहरूले यहाँ उत्पादनै नगरोस्, उनीहरूले यहाँ चाहिँ कुनै किसिमको पनि आफ्नो खानीहरू सञ्चालन नै नगरोस्, उनीहरू चाहिँ एकदमै अमेरिका, इन्डिया, चाइनाको निर्भरतामा चाहिँ कायम रहोस् भन्ने चाहन्छ नि त। इन्डिया र चाइना अमेरिकाको त मुख्य बजारै इन्डिया नेपाल होइन र।
उहाँहरूको त बजार हो नि यो त, देश होइन यो। त्यहाँको खाद्य वस्तु, त्यहाँको उत्पादित वस्तु, त्यहाँको सबै कुराहरू यहाँ बेचेर यहाँबाट पैसा करेन्सी लगेर जाने हो नि त उनीहरूले त। त्यो नीति हाम्रो लिडरसिपले बुझेन। त्यो लिडरसिप, त्यो नीति चाहिँ हाम्रो लिडरसिपले बुझ्नु हो भने ल बन्द गरोस् न त, खाद्य वस्तु सबै बन्द गरोस् होइन, बन्द गरोस्। हामी यो घाँसै खाएर पनि बाँच्छ नि मान्छे, बाँच्दैन। त्यहाँदेखि उसले सिक्छ क्या, के गर्नुपर्ने रहेछ भनेर उसले गर्छ क्या।
हजुर, यो पटक पटक जनता अत्यन्तै निराश छन् नि अध्यक्षज्यू। यो जनता आफ्नै कारणले पो कतै निराश भएको देख्नुहुन्न?
होइन, सुरु सुरुमा त यस्तो छ नि त, रोजगारी थियो, कल कारखाना बन्द गराइदियो होइन, उत्पादन हुने चिजहरू बन्द गराइदियो। अहिले बेसार फ्याक्ट्री उत्पादन गरे त्यसमा रोजगारी हुन्छ भनेर विरोध गर्न गर्दैछ होइन, हरेक किसिमको छ नि त। यहाँ चाहिँ हामीसँग चाहिँ कुनै पनि उत्पादन केही पनि छैन, जस्तो मेसिनरी चिजहरू केही छैन। तर हाम्रो देशको चाहिँ मान्छे चाहिँ सांसद बन्नु बित्तिकै करोडौँको गाडी कुदाएर हिँड्नुपर्ने, त्यो पनि अरू देशमा बनेको, हाम्रो देशमा बनेको भए ठिकै थियो नि त। होइन, अहिलेको लिडरसिप मान्छेहरूलाई चाहिँ गार्ड चाहियो। त्यतिखेरको चाहिँ पञ्चेकालमा चाहिँ
हजुर।
तपाईँको चाहिँ के अरे प्रधानमन्त्री भएको, राष्ट्रपति भएको मान्छेले अहिलेसम्म तपाईँको चाहिँ के अरे गार्ड पाइरहेछ, भात पकाउने मान्छे पाइरहेछ, सेवा सुसारे मान्छे चाहिँ पाइरहेछ होइन।
हजुर।
आफू केन्द्रित, जहिले पनि आफू केन्द्रित गरेर चाहिँ सरकारलाई अगाडि बढाइरहँदाखेरि होइन, देशको अवस्था यस्तो कमजोर भयो कि जनताले नेताले जे भन्यो त्यही कुरा चाहिँ गर्ने भयो नि त। उनीहरूले चाहिँ चाहेको पनि त्यही हो। त्यो हिसाबले गर्दाखेरि उनीहरू यो सरकार हामी चाहिँ एउटा एक खालको त्यो भएको हुनाले भोलि लिक्वानले जस्तै नेल्सन मण्डलले जस्तै गरेर यहाँ हाम्रो हर्क साम्पाङले त्यो तरिकाले गर्यो भने जनताले साथ अवश्य दिन्छ जस्तो लाग्छ मलाई।
अब अध्यक्ष सम्भवतः अन्तिम अन्तिममा आउँदैछौँ। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न तपाईँलाई किन गरेँ भने तपाईँका आम विचारहरू आम जनमानसमा पुग्छन् र उहाँहरूले पनि के महसुस गर्छन् भन्ने, किनभने प्रधानमन्त्रीको कुरा पनि गऱ्यौँ। हुन त शेरबहादुर देउवाज्यू पनि 5 चोटि प्रधानमन्त्री भए भन्ने मात्रै बुझेका छन्, तर उहाँ जम्मा जम्मै 66 65 64 कति महिना भएको भन्ने चाहिँ जनतालाई थाहा छैन। कि मेयर हर्क साम्पाङज्यूलाई बहुमतको सरकार आम नेपाली जनताले दिन्छन् दिँदैनन् होला, किनभने उहाँ त अब पार्टी खोल्दै हुनुहुन्छ। दिए के होला, दिनु कति राम्रो छ, दिनुभयो भने उहाँले संविधान संशोधन गर्नुहुन्छ हुन्न होला, कसो आकलन गर्नुहुन्छ अध्यक्ष?
अनि उहाँलाई बहुमत दियो भने संविधान के अरे संशोधन गर्नुहुन्छ, उहाँको मुख्य एजेन्डा नै त्यो हो। र नेपालमा स्थिर शासन सरकार चाहिन्छ भने हामीले प्रत्यक्ष निर्वाचन प्रणालीभन्दा अर्को विकल्प छैन। र अहिले त बनाएको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भनेको त दलले बनाएको हो नि त, जनताले बनाएको छ त छैन नि त।
छैन।
अब प्रत्यक्ष जनताले चुनाएर बनाउने नियम आउनु पर्यो होइन। त्यसो हुनाले जसलाई बनाउनु मन छ जनताले त्यसैलाई बनाउँछ। 5 वर्ष पछाडि त्यसले काम गरे त्यो किक आउट हुन्छ, अर्को मान्छे आउँछ फेरि। त्यो गरिसकेपछि उसले 5 वर्ष चाहिँ चलाउँछ जसरी पनि होइन। त्यो हिसाबले गर्दा सरकार चाहिँ स्थिर हुने चाहिँ त्यसरी हो भन्ने लाग्छ मलाई।
लाग्छ। अब अन्तिममा आयो अध्यक्षज्यू, धरानको बजेटको कुरा आएको छ र बजेट निर्माणमा केही केही सूचनाहरू बाहिरको देख्दाखेरि तपाईँको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा पनि देखिन्छ, किनभने त्यहाँनिर बहुमत पुगेको छैन। एमाले एकातिर 18 जना जनप्रतिनिधिहरू बाहिर निस्किनु भएको छ, उता काङ्ग्रेस, माओवादी र राप्रपाका गरेर पनि बहुमत नपुगेको अवस्था। तपाईँ लगायत केही जनप्रतिनिधिज्यूहरूको बजेट निर्माणमा ठुलो सहयोग पुग्छ भनेर आकलन गर्छन्, यो सही छ अध्यक्ष?
होइन, म चाहिँ यस्तो हो, मैले चाहिँ आग्रह पूर्वाग्रह नदेखिकन दल, पार्टी, संस्था, व्यक्ति भन्दा पनि म चाहिँ जनताको हितको लागि, जनताको पक्षको लागि, जनताको लागि, हामी जनताबाट निर्वाचित अनुमोदित मान्छे हो नि त।
हजुर हजुर।
हामी आफ्नो इगो, आफ्नो दलको इगो, आफ्नो संस्थाको इगो, आफ्नो धर्म, आफ्नो जातिको इगो लिएर जनतालाई चाहिँ हामीले दुःख दिनु हाम्रो कर्तव्य होइन। त्यो हिसाबले गर्दा यो अनिर्णयको बन्दीबाट खुला हुन्छ, अनिर्णय खुल्छ र बजेट बन्छ र आम कर्मचारी लगायत सम्पूर्ण धरानवासीहरूले राहत पाउँछ भने हामीले सही गर्दा के हुन्छ? हाम्रो हात काटिन्छ? काटिँदैन नि। कतिपय कुराहरू चाहिँ हामी आफू पनि डिसिसन गर्नुपर्छ भन्ने
आम धराने नागरिकलाई अब अझै तपाईँलाई योभन्दा नजिकले बुझ्न पाउनेछन् कि अध्यक्ष धनबहादुर राई लगायत केही जनप्रतिनिधिहरूको कारण यो बजेट बनिँदैछ। यो त राम्रो म्यासेज पनि भयो।
होइन। मैले देखेको, अब मैले सोचेको चाहिँ त्यो हो क्या। अहिले चाहिँ बहुमतीय प्रणाली हो होइन, बहुमतीय।
हो हो।
मैले मेयर साहबलाई त एकचोटि भनेको पनि छु, अब बहुमत कसरी पुर्याउने भन्ने कुरा तपाईँलाई थाहा छ।
अह
बहुमतीय प्रणालीको विषयमा मेयर साहबलाई मैले भन्नु पर्दैन।
अह
बहुमतीय प्रणालीको लागि चाहिँ बहुमत नै पक्रेर जानुपर्छ भनेर म उहाँलाई सन्देश दिन्छु।
अह
अर्को कुरा चाहिँ होइन, बहुमतीय प्रणालीबाट जाँदाखेरि चाहिँ गलत हुँदैछ भने हामीले कसरी बहुमत पुर्याउनुपर्छ सरसल्लाह गरेर जानुपर्छ।
अह
जनतालाई अड्नेको बन्दी, कर्मचारीलाई अड्नेको बन्दी, आम धरानी जनतालाई चाहिँ अँध्यारोमा राख्नु हुँदैन भन्ने कुरा मेरो होइन। तर हाम्रो त्यहाँ होमवर्क केही पनि भएको छैन है। मलाई लाग्छ यो जुन खालको यो अडान पनि थोरै समयको लागि यसो एउटा अडान लिदिउँ न के हुन्छ भन्ने हिसाबले पनि हुनसक्छ भन्ने लाग्छ। तर म अब त्यहाँ कुनै पनि किसिमले पार्टी, दल, साथी, संस्थाभन्दा पनि एउटा आम नागरिकको हिसाबले मेरो सोचाइले मैले चाहिँ देखेको चाहिँ हामीले जनतालाई अड्नेको बन्दीमा राख्नु हुँदैन। यसो भनिरहँदा फेरि धनबहादुर राई मिटिङमा नजाने, कार्यपालिकामा नजाने, सही गर्ने बेला नगर्ने, तर भुकिरहने होइन, जनताको सिम्पथी लिइरहने भन्ने होला। म एक हप्तादेखि बिदामा थिएँ, कार्यपालिका आइतबारदेखि शुक्रबारसम्म बिदामा थिएँ।
अह अह अह
उहाँ त्यो शुक्रबार र बुधबार सायद भयो होला कार्यपालिका।
अह
त्यतिखेर म अब बिदामा हुँदा जाने कुरो पनि भएन। अब हिजो पनि कार्यपालिका बैठक त गइयो, तर त्यही तहवृद्धिको मात्रै रहेछ।
अह
त्यो हुनाले गर्दाखेरि अब मोटामोटी मलाई लाग्छ मलाई जस्तै हुटुटी अन्यको बन्दमा धरानलाई राख्नु हुँदैन, नेपाली धरानी जनतालाई राख्नु हुँदैन, बजेट आउनुपर्छ, कर्मचारी लगायत आम धरानी जनताको लागि पनि ल्याउनुपर्छ भन्ने हुटुटी सबैमा छ जस्तो लाग्छ मलाई, 76जना बाहेक।
अब
त्यसो हुनाले त्यो कुरामा सबैको समर्थन हुन्छ भन्ने लाग्छ मलाई क्या।
अध्यक्षज्यू, त्यहाँनिर बहुमत पुर्याउन एउटा तपाईँको सिग्नेचर चाहियो, अन्य दुईजना मात्रै चाहिएको छ।
हजुर,
त्यसमा तपाईँको सिग्नेचर चाहिँ हुन्छ कि हुँदैन? आम नागरिकले त्यो भनिदिनुहोस्।
होइन, बहुमत पुग्ने कुरामा बहुमत पुग्छ भने मैले गर्दा पुग्छ भने गरिदिन्छु म। अब मैले गरेँ बहुमत पुग्दैन भने किन गरिरहने?
काङ्ग्रेस, माओवादी र राप्रपा, तपाईँ एक र दुईजना भयो भने त त्यो त बहुमत पुरा भयो।
त्यसो
अरू अन्य आउने जनप्रतिनिधिकै तपाईँलाई
म अरूको विषयमा त बोल्न सक्दिनँ, उहाँहरूको आफ्नो स्वविवेक हो, त्यो विषयमा मैले ढिलो गर्न मिल्दैन,
हजुर कतैदेखि सूचना प्राप्त गर्नुभएको छ?
कतै छैन त्यस्तो।
तर तपाईँ चाहिँ बहुमत पुग्छ र बजेट बन्छ, धराने जनताको हरेक आवश्यकता परिपूर्तिको निम्ति बजेट बनाउनुपर्छ भने बहुमत पुग्छ भने तपाईँ चाहिँ सिग्नेचर गर्न तयार हुनुहुन्छ।
म चाहिँ निर्धक्क छु।
जाँदै जाँदै अध्यक्षज्यू, अत्यन्तै राम्रो सन्देश पनि हजुर दिनुभएको छ।
यहाँलाई सम्पूर्णलाई धन्यवाद, यहाँहरूलाई सम्पूर्ण धन्यवाद छ। धनबहादुर राई भनेर र 4 नम्बर वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्ण धन्यवाद छ। र अनि अर्को कुरा मैले हिजो म्यासेज पाएको छु, यहाँ रोदु के मूर्तिकला सेन्टरबाट काठमाडौँबाट एकजनाले 20,000 बराबरको हामीलाई एउटा टिकट संलग्न गर्नुभएको छ अरे एउटा साङ्गीतिक कार्यक्रमको लागि।
हजुर, ए हजुर,
त्यो मैले भोलि या पर्सिमा चाहिँ टिकट रिसिभ गर्दैछु। त्यो रिसिभ गरिसकेपछि उहाँलाई धन्यवाद दिने, यो चाहिँ अग्रिम धन्यवाद उहाँलाई र धरान 4को श्रमदाताहरूलाई त्यो दिनु र त्यो को साङ्गीतिक कार्यक्रममा पार्टिसिपेट भइदियोस् भनेर भन्नुभएको छ।
अँ अँ
त्यसको लागि अत्यन्त धन्यवाद कि कुलुङ जाति नै हुनुहुन्छ अरे उहाँ काठमाडौँबाट पठाउनु हुने, उहाँलाई अत्यन्त धेरै धन्यवाद छ।
अँ अँ
र अझै म टिकट रिसिभ गरिसकेपछि उहाँको बेसी जानकारी लिएपछि तपाईँहरू मार्फत त्यो पनि अझै टिकट लिइसकेपछि पनि सार्वजनिक गर्नुपर्छ, सामाजिक सञ्जाल हाल्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
सामाजिक सञ्जाल बन्द भयो भने पनि
भयो भने रेडियो नेपालबाट, रेडियो नेपालमा होइन। हजुर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार अध्यक्ष।
हस्, धन्यवाद।